सम्माननीय सभामुख महोदय, आज अभौतिक संस्कृति सम्पदाको संरक्षणसँग सम्बन्धित रहेर यो विधेयक आएको छ। यसको सैद्धान्तिक पक्षमा म हार्दिक समर्थन गर्न चाहन्छु। आज पुरातत्वसँग सम्बन्धित सबै कुरालाई हामीले प्रबलीकरण गर्नुपर्नेछ। संस्कृतिसँग सम्बन्धित सबै विषयहरूलाई हामीले संरक्षण, प्रवर्धन र त्यतिले मात्र पुग्दैन, विस्तार गर्नुपर्ने आवश्यकता छ। आज हाम्रो देशको जाति, भाषा, धर्म र उहाँहरूको संस्कृतिलाई कसरी बचाउने आज यो हाम्रा सामनेमा चुनौती छ। यो विषयमा दुई खालका स्कुल अफ थट अथवा सोच रहेका छन्। पहिलो, सङ्ग्रहालय बनाएर यसको संरक्षण गर्ने, अनि दोस्रो चाहिँ सम्बन्धित जातिलाई आफ्नो थातथलोमै संरक्षण गरी जीवन्त राखी पुस्ता दर पुस्ता हस्तान्तरण गरी त्यसको संरक्षण गर्ने। यसमध्ये पहिलोले ऐतिहासिक सन्दर्भ र तथ्यहरूलाई त देखाउला, तर वास्तविक सम्पदा र संस्कृतिको जीवन्त रूप भने दोस्रो स्कुल अफ थटले प्रस्तुत गर्छ। त्यस अर्थमा हामीले हाम्रो जाति, हाम्रो भाषा, हाम्रो संस्कृति, हाम्रा परम्परा र हाम्रा सभ्यताहरूलाई जीवन्त सम्बन्धित ठाउँकै थातथलोमा राख्नुपर्छ र सन्तान दर सन्तान तिनीहरूलाई हस्तान्तरण गर्ने प्रक्रियामा जानुपर्छ र यो विधेयकले त्यो विषयलाई सम्बोधन गर्ने गरी आवश्यक प्रबन्ध गर्नुपर्छ। दोस्रो सभा महोदय, पुरातात्विक महत्त्वका क्षेत्रहरूको प्रबलीकरण गर्ने कुरा, दोस्रो जनताका आफ्नोपन, आफ्नो संस्कृतिको संरक्षण गर्ने कुरा र जाति, जनजाति, भाषा, संस्कृतिले बोकेका सबै चिजहरूलाई जीवन्त राख्ने विषय र सन्दर्भमा आज यो बजेट मार्फत संस्थालाई प्रबलीकरण गर्ने काम गर्नुपर्छ। आज नेपालमा जति संस्थाहरू मन्त्रालयका मातहतमा रहेका छन्, यी संस्थाहरूलाई पर्याप्त बजेट र योजनाको उपयुक्त प्रबन्ध नभएको हुनाले आज पुरातत्व विभागदेखि लिएर सांस्कृतिक संस्थानसम्म समस्यामा छ। यो सबै चिजलाई एकीकृत गरी यो विधेयकले फोकस गर्ने र प्राथमिकता दिने कामलाई हामीले ध्यान दिनुपर्छ। गाई जात्रा जगत प्रकाश मल्लले सुरु गर्नुभयो, पशुपतिमा पुजारी मठ भट्ट पुजारी राख्ने यक्ष मल्लले सुरु गर्नुभयो। यी चिजहरूको संरक्षण गर्दै अगाडि बढाउनु आजको आवश्यकता।